हेलो साथीहरू, आज फेरि तपाईहरु सामु एक थाई हरर रोमान्टिक मुभी जसको नाम पीमाक हो। यो मुभी 2013 मा रिलिज भएको थियो। यो मुभीको अन्त्यसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् मुभीको सुरु गरौँ है त। मुभीको सुरुवातमा नागलाई देखाइन्छ जुन प्रेग्नेन्ट हुन्छ। अब उसको बच्चा यस संसारमा आउन लागेको थियो। उसले मानिसलाई सहयोग मागिरहेकी थिए तर कसैले उसको आवाज सुन्दैनन्। केही समयमा त्यस बच्चा जन्मिन्छ र उसलाई नदीको किनारमा लिएर जान्छ र आफ्नो श्रीमानको नाम लिएर बोलाइरहेकी हुन्छ। यो सुनेर गाउँलेहरूले हतार हतार झ्याल ढोका बन्द गर्छन्। केही कारणले गाउँलेहरू नागसँग डराउँथे। अर्कोतर्फ हामी देख्छौ यो समय 19औं शताब्दीको जहाँ थाइल्यान्ड देशमा युद्ध भइरहेको थियो। त्यहाँ हामी मार्कलाई देख्छौ जो युद्धमा घाइते भएकाले मेडिकल क्याम्पमा पठाइएको थियो। त्यहाँ उसको भेट चारजना केटाहरूसँग हुन्छ जसले सहयोगको लागि पर्खिरहेका हुन्छन्। पहिले उनको सहयोगको लागि कोही आएको थिएन। अब मार्क पनि त्यही आएको थियो। उनीहरू सबैको मनोबल घटिसकेको थियो। तीमध्ये एकजनाले हौसला दिँदै, याद गर 300 को कहानीको राजा लियोनार्डस र उनको सिपाहीले थोरै हतियारसँग पनि लडाई गरेका थिए। हामी पनि तिनीहरू जस्तै यो लडाई लड्नेछौ। अर्को केटाले, तर तिनीहरू त सबै मारिएका थिए भन्छ। अनि उसले, छोड यो सब, हाम्रो साथमा त झन् दुईवटा हात, दुईटा खुट्टा अनि तरवाल छन् दुश्मनसँग लड्नको लागि। त्यसमा तेस्रो केटाले, छैन, सबैसँग छैन भन्छ। अब यो कुरा छोडिदिएर उनीहरू सबैजना लडाई लड्न जान्छन् र पहिलो 2 मिनेटमै आधा मानिस घाइते भइसकेका थिए अनि बाँकी आधा गएर लुक्छन्। त्यहाँ हामीले थाहा पाउँछौ कि मार्क नागको श्रीमान हो। अब ऊ जसरी भए पनि आफ्नो घर फर्किन चाहन्छ आफ्नो बच्चा र श्रीमतीको लागि। उसलाई धेरै चोट लाग्दा पनि आफ्नो साथीहरूलाई बचाएर लडाईँदेखि बाहिर लिएर आउँछ। उसको साथीहरूले उसलाई धन्यवाद भन्छन् उनीहरूको ज्यान बचाएकोमा। उनीहरू ढुङ्गामा त्यस सहरसम्म आउँछन् जहाँ मार्कको घर थियो। जब मार्क घरभित्र जान्छ त्यहाँ कोही पनि हुँदैन अनि झुलामा बच्चा पनि। तब मार्कलाई कसैले समाउँछ, त्यो उसैको श्रीमती नाग थिए। उनीहरू एक अर्कालाई देखेर खुसी थिए। उनीहरूले आफ्नो भेट होला भन्ने सोचेकै थिएनन्। अनि नागले आफ्नो बच्चा मार्कलाई दिन्छे र हाम्रो बच्चाको नाम ड्याङ राखेको छु जुन तिम्रो मनपर्ने नाम थियो भन्छे। यो सुनेर बाहिर उभिएका मार्कको साथीहरूले यो कस्तो खालको नाम हो, यो भन्दा राम्रो नाम त हाम्रो घरको जनावरको हुन्छ भन्छ। अनि मार्कले आफ्नो साथीहरूलाई नागसँग परिचय गराउँछ जसको नाम ए, टर, प्वाक अनि सिन थियो। प्वाकले मार्कको श्रीमतीलाई अचम्मको तरिकाले हेरिरहेको थियो। उनीहरूले मार्कसँग एक रातको लागि बास माग्छन्। तब मार्कले एक रात मात्र किन, जबसम्म युद्ध सकिँदैन तबसम्म बस्न सक्छौ भन्छ। अनि उनीहरूलाई एक खाली घरमा सुत्न पठाइन्छ। त्यहाँ टरले प्वाकलाई ती हाम्रो साथीको श्रीमती हुन्, उनलाई त्यस्तो नजरले नहेर भन्छ। तर त्यहाँ नागले पनि अचम्मको तरिकाले हेरिरहेकी थिए जस्तो कि त्यहाँ केही गडबड भएको जस्तो। घरमा मार्क नागको काखमा सुतिरहेको हुन्छ र तिमीलाई थाहा छ म राम्रो सिपाही होइन, किनकि लडाईँको समयमा पनि मैले तिमीलाई सम्झिरहन्थे, तिमी यति सुन्दर जो छौ भन्छ। तब उसको आँखा आगोको उज्यालोमा जान्छ जसलाई देखेर ऊ खुसी हुन्छ। तर नागले ऊ एक भूत हो भन्छ। यो सुनेर मार्क डराउँछ किनकि ऊ भूतसँग डराउँथ्यो। तर यो एक रमाइलो थियो अनि ऊ फेरि खुसी हुन्छ। उसले आफ्नो घाँटीमा भगवान बुद्धको लकेट लगाएको हुन्छ भूतलाई टाढा भगाउनको लागि। तर नागले त्यसलाई नलगाऊ भन्छ। केही समयपछि आफ्नो बच्चालाई सुताउनको लागि झुलामा राखेर गीत गाइरहेकी थिए। यो सुनेर गाउँलेहरू फेरि डराउन लाग्छन्। अर्को दिन बिहान मार्क आफ्नो साथीहरूसँग बजार जान लागेको थियो। तब त्यहाँ डुङ्गाबाट युद्धमा मरेका लासहरू त्यहाँ राखेर आफ्नो परिवारसँग लग्न लागि थियो। जब मार्क र उसका साथीहरू बजार जान लागेका हुन्छन् तब नागले घरबाट मार्कको साथी सिनलाई एकहोरो तरिकाले हेरिरहेकी थिए अनि ऊ एक्कासी त्यहाँबाट हराउँछे। उनीहरू बजार पुग्छन्। बजारमा निकै भिड थियो। जुन पसलमा उनीहरू सामान किन्न जान्छन् त्यस पसलको मालिक कि त डराएर सामान दिँदैनथे कि त आफै भाग्थे। अब यी पाँचैजना मार्कको आफन्तको होटेलमा जान्छन्। त्यहाँ सोधेपछि उसले तिमीलाई थाहा छ तिम्रो श्रीमतीलाई के भएको थियो, तिम्रो श्रीमती? तब उसको छोराले उसको मुख बन्द गरिदिन्छ र भित्र लग्छ। यो देखेर मार्कले के भइरहेको छ थाहै पाउँदैन। तर सिनले शङ्का गर्न थाल्छ सायद ऊ कोही भूत होला। उसले रातमा आफ्नो साथीहरूसँग कुरा गर्छ तर उसको साथीहरू उसलाई मजाकमा उडाउँछन् र एक्लै रातमा मार्कलाई ड्रिङ्क्सको लागि बोलाउन पठाउँछन्। बिचरा सेन डराउँदै जसोतसो मार्कको घर त पुग्छ। त्यहाँ सबै चिज भाँचिएको थियो अनि उसले सिडी चढ्न लाग्दा त्यो पनि भाँचिन्छ जसबाट ऊ झनै डराउँछ। तब अचानक नाग त्यहाँ आउँछ र मार्क त सुतिसक्यो, एकैछिन पर्ख म उसलाई उठाउँछु भन्छे। नाग पछाडि फर्किँदा उसको शरीरबाट रगत झरिरहेको थियो। त्यसै बेला सेन निद्राबाट बिउजिन्छ। उसले खुला आँखाबाट सपना देखिरहेको थियो। ऊ उठ्न साथ सबै फेरि उस्तै हुन्छ। उसको साथीहरूले मार्कलाई बोलाउन एक्लै पठाउँछन्। त्यहाँ पहिलेको जस्तै भर्याङ भाँचिन्छ अनि भित्र बच्चाको झुला कसैले नछोइकन हल्लिरहेको थियो। यो देखेर सिन फर्किन लाग्छ। तब त्यहाँ उसले भुइँमा एक फल देख्छ। त्यो फल नागले समाउँछ। अचम्म लाग्ने कुरा।
त के थियो भने त्यस ठाउँदेखि घर धेरै माथि थियो। नागको हात कसरी यति लामो भयो भन्नेमा यो कुरा आफ्नो साथीहरूलाई भन्छ, तर उनीहरूलाई कति पनि फरक पर्दैन र उनीहरू डान्समा लागिरहन्छन्। अर्कोतर्फ हामीलाई पानीमा तैरिरहेको लास देखाइन्छ, जो लास त्यस होटेलवाला महिलाको थियो। अर्को दिन मार्कले भर्याङ बनाइरहेको थियो, साथै उसको साथीहरू पनि त्यहाँ काम गरिरहेका थिए। जब टर खेतमा जान्छ उसको आँखा जमिनमा पर्छ जहाँ लासलाई पुरिएको थियो अनि त्यस लासको औँलामा सेम त्यही औँठी थियो जुन नागको औँलामा थियो। यो देखेर टरको सातो नै जान्छ। अब उसलाई लागिसकेको थियो कि नाग पक्कै कोही भूत हो भनेर अनि उसको धेरै समय अगाडि मृत्यु भइसकेको छ भनेर। टरले यो कुरा साथीहरूलाई भन्न लाग्छ। तब मौरीले उसको अनुहारमा टोकेको कारण ऊ बोल्नै सक्दैन अनि उसले कापीमा लेखेर नाग एक भूत हो भन्छ। यो पढ्न साथ ती चारैजना आफ्नो सामान प्याक गर्न थाल्छन्। तब टरले हामीले हाम्रो साथीलाई एक भूतसँग छोड्नु हुँदैन भन्छ। एले साँच्ची त्यो गाडिएको शरीरको औँठी महँगो थियो भन्छ, तर कोहीले उसको कुरा सुन्दैनन् र रात पर्न साथ मार्कलाई लैजान टर र सिन उसको घर जान्छन्। अर्कोतर्फ होटेलवालाको छोराले ए र प्वाकसँग आएर अन्त्येष्टिको लागि सहयोग माग्छ। यो सुनेर उनीहरूले कसको अन्त्येष्टि भन्दा उसले मेरी आमाको, उसलाई नागले मारे भन्छ। यो कुरा थाहा पाएर उनीहरूले टर र सिनलाई बोलाउन लाग्छन्। उता उनी दुई मार्कलाई बोलाएर लैजान लागेका थिए अनि मार्कले किन जाने भन्दा उनीहरूले नागको बारेमा भन्न लागेका हुन्छन् कि तिम्रो पछाडि उभिएको नाग एक भूत हो भनेर। तब त्यहाँ ए र प्वाक आएर उनीहरूलाई रोक्छन्, नत्र उनीहरू सबैलाई मार्दिन्थे। अनि ती चारजना फर्किन लाग्छन्, तर नागले उनीहरूलाई त्यत्तिकै जान दिँदैन। अब उनीहरूले त्यहाँ बसेर खाना खानु पर्नेछ जसमा सुकेको पात र किरा हुन्छन्। उनीहरूले मार्कको मन राख्नको लागि भूतको खाना खान्छन्। मार्कले खाऊ खाऊ मजाले खाऊ, मेरी श्रीमती संसारको राम्रो कुक हुन् भन्छ, तर उनीहरूले थोरै मात्र खाएर त्यहाँबाट भाग्न लागेका हुन्छन्। तब नागले एकछिन रोक भन्छ। उनीहरू खेल खेल्नु पर्नेछ एक भूतसँग। जब टरलाई मृत्युको बारेमा बोल्ने पालो आउँछ, डरले गर्दा उसले नागतर्फ इसारा गर्छ। यो देखेर मार्क केही बुझ्दैन, तर नागले उनको इसारा बुझिसकेकी थिए। अब ती चारैजना आत्तिँदै घरबाट जान लाग्छन्। त्यहाँ टाढादेखि नै नागले उनीहरूलाई घुरेर हेरिरहेकी थिए अनि उसले मेरो पालो अझै आएको छैन भन्छ। अब त्यहाँ मार्क पनि आउँछ। ऊ आफ्नो श्रीमतीलाई भूत भनेकोमा रिसाएको थियो अनि यहाँ थाहा हुन्छ त्यस होटेलवालाको छोराले नागको बारेमा झुट बोलेको हुन्छ, किनकि मार्क जब युद्धमा थियो उसले नागलाई नराम्रो नजरले हेरेको थियो, तर नागले उसलाई मतलबै गरेन। त्यसको बदलामा नागको बेइज्जत गरिरहेको थियो। तर उसको साथीहरूले यो कुरामा विश्वास गर्दैनन् अनि मार्क रिसाएर आफ्नो घर आउँछ। जब उसले आफ्नो श्रीमतीलाई तिमी धेरै राम्री छौ मेरो प्यारे नाग भन्छ अनि नागले तिमी यस्तो फोहोरी कसरी भयो भन्छ। अनि मार्कले यो सब छोड हिँड घुम्न जाउँ भन्छ। अनि उनीहरू रातको मेलामा घुम्न निस्कन्छन्। त्यहाँ नागले मास्क लगाउँछ कि उसलाई कसैले नचिनुन् भनेर, नत्र सबै भाग्नेछन्। त्यहाँ नागले आफ्नो पावरले मार्कलाई खेलमा पनि जिताउँछ अनि दुई पिङमा चढ्छन्। त्यहाँ नागले यदि म मरे भने तिमी म बिना बाँच्न सक्छौ भन्छ, जसमा मार्कले यो कस्तो प्रश्न गरेको, यदि कसैको मृत्यु हुनेछ भने त्यसमा मेरो पहिले हुनेछ, किनकि तिमी बिनाको जिन्दगी सोच्न पनि सक्दैन भन्छ। अब उनीहरू एक हन्टेड हाउसमा जान्छन्, जसलाई देखेर टाढैबाट मार्कको साथीहरूले अब यही देख्न बाँकी थियो कि एक भूत आफै हन्टेड हाउसमा जान्छ नक्कली भूतलाई हेर्न भन्छन्। अब त्यहाँ ए आउँछ जो अघिदेखि हराएको थियो, किनकि उसलाई डायरिया भएको थियो। अनि चारैजना जसोतसो त्यहाँबाट मार्कलाई लिएर जान्छन्। नागले मार्कलाई खोजिरहेकी थिए। तब बाहिर जाने ढोका बन्द थियो अनि नागले उनीहरूलाई देख्छे अनि आफ्नो लामो हातले उनीहरूलाई समात्न खोज्छे, तर ती चारैजना जसोतसो मार्कलाई लिएर जंगलमा भाग्छन्। जब प्वाकले टरलाई यो हात नक्कली हो भन्छ अनि मार्क उनीहरू सबैसँग रिसाउँछ कि उसको श्रीमती भूत होइन, मैले उसलाई घोप्टो परेर पनि हेरेको थिएँ तर ऊ भूत होइन। अनि यो सुनेपछि टरले केही सोच्छ, युद्धमा हामीभन्दा धेरै गोली मार्कलाई लागेको थियो अनि उसले घोप्टो परेर हेर्ने बेला पनि नागलाई किन भूत देखेन, अनि त्यो औँठी जुन लासको औँलामा थियो त्यो त बिहेको औँठी पनि हुन सक्छ जो मार्क र नाग दुवैको हातमा होला भन्छ। जसमा सिनले यसको मतलब भन्छ। साथीहरू यहाँ थाहा हुन्छ कि असली भूत नाग होइन कि मार्क हो भनेर। अनि दुईजना मार्कको नजिक जान्छन्। मार्कलाई भन्ने चोटको कारणले दुखिरहेको थियो। उनीहरूले मार्कको हातको औँठी हेर्छन् तर मार्कसँग त्यो औँठी हुँदैन। यो देखेर उनीहरू खुसी भइरहेका थिए कि मार्क भूत होइन भनेर। तब मार्कले ए साँच्ची त्यो औँठी मेरो घाँटीमा छ भन्छ। अनि यो सुन्न साथ ती चारैजना त्यहाँबाट भाग्न थाल्छन् किनकि उनीहरूको साथी अब एक भूत थियो। पुवाकले नाग र ड्याङलाई पनि आफूसँग लैजान भन्छ किनकि उनीहरूलाई एक भूतसँग कसरी छोड्न सक्थे। नाग र ड्याङलाई लिएर जाने बेला धेरै तौल भएकाले डुङ्गा बन्द हुन्छ अनि उनीहरूले अरू सामानहरू फाल्न थाल्छन्। डुङ्गा चलाउनको लागि त्यहाँ पुवाकले नागको बच्चा ड्याङलाई पनि फाल्ने भन्छ, जसलाई नागले रिसाएर हेरिरहेकी थिए। तब अचानक त्यहाँ मार्क आउँछ। उसलाई देखेर डराउन थाल्छन्। तर मार्कले नजिक आएर म कोही भूत होइन भनेर सम्झाउन थाल्छ। अनि टरले भन्छ नाग भूत होइन, मार्क भूत होइन, आखिर भूत को हो भन्छ। तब सबैको आँखा जान्छ एमा अनि उसको औँलामा त्यही बिहेको औँठी थियो। अनि त्यहाँ थाहा हुन्छ कि ए साँच्चीकै भूत हो भनेर। अनि सबैले उसलाई पानीमा धकेलिदिन्छन्। तर डुङ्गा चलाउने पाइडल्स पहिले नै उनीहरूले फालिसकेका हुन्छन्, त्यसैले उनीहरू अगाडि जानै सक्दैनन्। नागले त्यो पाइडल्स उनीहरूलाई दिन्छ। यो देखेर टरले सोध्छ कि पाइडल्स त टाढा थियो, आखिर यसको साथमा कसरी आयो भनेर। अनि उसले आफू घोप्टो परेर हेर्छ अनि त्यहाँ असली रहस्य खुल्छ कि साँच्चीकै भूत त नाग थिए। त्यहाँ यो थाहा पाएर सबै पानीमा हाम फाल्छन् र तैरेर किनारमा पुग्छन्। सिन पौडिन जान्दैन थियो, त्यो पनि जसोतसो किनारमा पुग्छ। अनि ती तीनजना मिलेर मार्कलाई ढुङ्गाले हिर्काएर बेहोस गर्छन्, किनकि ऊ नागतिर जान खोजिरहेको थियो। अनि उनीहरू एक गुम्बामा जान्छन्। त्यहाँ भिक्षुले उनीहरूलाई एक धागोले बाँधेर राख्छन्। तब त्यहाँ नाग आउँछ। उसलाई देखेर मार्क नागतिर जान खोज्छ कि उसले आफ्नो श्रीमती भूत भनेर विश्वासै मानेको हुँदैन। उसको साथीहरूले उसलाई रोकिरहेका थिए अनि भिक्षुले उतिर मन्त्र गरेर चामल फालिदिन्छन् कि त्यस भूत त्यहाँबाट जाओस्। तर नागले उनीहरूलाई डराउन लाग्छ। तब गल्तीले त्यो भिक्षु धागोबाट बाहिर आउँछ, तर उसलाई नागले मार्नुभन्दा पहिला नै भिक्षु त्यहाँबाट भाग्छ। अब ती चारैजना धागोले बाँधिएका थिए। त्यहाँ नाग उनीहरूतिर आइरहेकी थिए। तब पछाडिबाट ए आउँछ। अब एकातर्फ नागको भूत थियो भने अर्कोतर्फ ए को भूत। उनी चारैजना अकमक्क भइरहेका थिए कहाँ जाने भनेर। त्यसै बेला अचानक उनीहरू ए को माथि पल्टिन्छन्। तब एले भन्छ कि ऊ भूत होइन, खासमा त्यो औँठी उसले जमिनबाट चोरेको थियो ताकि त्यस औँठीलाई बेचेर जुवा खेल्न सकियोस्। तब सिनले त्यो सब त ठिकै छ, अब यसको के गर्ने भन्छ। त्यहाँ नाग उभिरहेकी थिए। उनीहरू भाग्न ताक्छन् तर नागले सबै झ्याल ढोका बन्द गरिदिन्छ। अब ती पाँचैजना त्यहाँ डराइरहेका थिए। तब नाग एक्कासी उल्टो गरेर झुन्डिन्छ। यो देखेर ती पाँचैजनाको हालत एकदमै नराम्रो भइसकेको थियो। उसले ती चारजनालाई तिमीहरू म र मार्कको बीचमा किन आइरहेका छौ भन्छ। अनि टरले तिमीले उसलाई पनि मारिदिन्छौ त्यो होटेलवाला महिलालाई जस्तै भन्छ। त्यसमा मेरो केही गल्ती छैन, मैले केही गरेको छैन, ऊ त आफै पानीमा डुबेर मरेकी हो भन्छ। अनि मार्कको साथीले तिमी अरू मानिस जस्तै मरेपछि किन छोडेर जाँदैनौ, किन मार्कलाई सताउँछौ, जाऊ आफ्नो दुनियाँमा भन्छन्। यो सुनेर नागको आँखामा आँसु आउँछ, किनकि उसले मार्कलाई धेरै माया गर्थे अनि सधैँ मार्कको साथमा बस्न चाहन्थे। यो सुनेर मार्क त्यही रुन लाग्छ अनि उसको श्रीमतीले टाढैबाट आफ्नो हात लामो गराएर उसको आँसु पुछिदिन्छे र मलाई माफ गरिदेऊ मार्क, मैले झुटो बोलेकोमा, तिमीलाई डराएकोमा, मैले कहिले यस्तो गर्न चाहेको थिएन। मेरो त बस एउटै चाहना थियो कि हामी दुई सधैँ एकसाथ बस्न सकु, चाहे एकै दिनको लागि किन नहोस्। तिमीलाई याद छ पिङमा हामीले के कुरा गरेका थियौँ? मलाई माफ गरिदेऊ मार्क, तिमी म भन्दा पहिले मर्न सक्दैनौ। मसँग बाचा गर मार्क, म गएपछि तिमीले आत्महत्या गर्ने छैनौ भनेर। तिमी जिन्दगी हाँसेर जिउनु जीवनको अन्त्यसम्म, प्लिज मार्क भन्छे। जसमा मार्कले नाग तिमीले कहिले झुटो बोलेको छैनौ, तिमीलाई के लाग्छ कि मलाई केही थाहा छैन भनेर? त्यसो होइन, मलाई थाहा थियो कि मेरो श्रीमती एक भूत हो भनेर। साथीहरू, यहाँ हामीले थाहा पाउँछौँ कि मार्क पहिले नै थाहा पाइसकेको थियो कि नाग एक भूत हो भनेर र उसले यो सबै थाहा पाउँदा पनि ऊ एक भूतसँग बसिरहेको थियो अनि भूतको खाना खाइरहेको थियो, किनकि ऊ आफ्नो मायाको लागि जे पनि गर्न तयार थियो। उसको लागि मात्र नाग महत्त्वपूर्ण थिए, अरू केही पनि होइन। त्यस दिन साथीहरूले भनेपछि मैले जमिनमा तिम्रो लास देखेँ, मैले यो देखेर सहन सकिन, म त्यस बेला धेरै रोएँ। त्यसै कारणले त्यस रात मार्कको कपडामा फोहोर थियो, त्यसैले त्यो दिन तिमी भूत भएर नि एकदमै राम्री छौ भनेको थिए भन्छ। यो सब कुरा सुनेर तिमी जिउँदो छौ, म मरिसकेको छु, अब हामी एक हुनै सक्दैनौ भन्दा मार्कले युद्धमा म मर्नेवाला थिएँ तर तिम्रो मायाले मलाई जिउँदो राख्यो भन्छ। नागले पनि ऊ जस्तै डेलिभरीको समयमा मरिसकेकी थिए तर मार्कको मायाले उसलाई भूत भएपछि पनि अर्को पटक त्यहाँ आउन बाध्य गराउँछ। नागले मार्कलाई के तिमीलाई मदेखि डर लाग्दैन भन्छ, जसमा मार्कले लाग्न त लाग्छ तर यो भन्दा पनि बढी डर तिमी टाढा जान्छौ कि भन्नेमा लाग्छ भन्छ। अनि ती दुई त्यहाँ एक हुन्छन्। अनि मार्कको साथीहरूले यिनीहरूले त भावुकै बनाइदिए भन्छन्। उनीहरूले एक आपसमा कसम खान्छन् कि उनीहरू एकसाथ साथी भएर बस्नेछन् सधैँका लागि। मार्क र नाग एकअर्काको भइसकेका हुन्छन् अनि यही यस मुभीको अन्त्य हुन्छ। तब हामीलाई त्यसपछिको सिन देखाइन्छ जहाँ मार्क र उसको चारैजना साथी एकसाथ बस्न लागेका थिए। उनीहरू सबै खुसी थिए, साथै मेलामा हन्टेड हाउसमा काम पनि गर्थे किनकि अब उनीहरूसँग साँच्चीकैको भूत थिए। जब मार्क फेरि गेम खेल्ने ठाउँमा जान्छ, यसपल्ट ऊ हारिरहेको थियो। तब उसको छोरा ड्याङले उसलाई जिताउँछ किनकि उसमा पनि उसको आमाको जस्तै शक्ति थियो। त्यही हामीलाई त्यस होटेलवालाको छोरालाई देखाइन्छ जसले गाउँलेसँग मिलेर नागलाई लखट्न लागिरहेको थियो किनकि भूत मानिसको बीचमा कसरी बस्न सक्छ, यो असामान्य कुरा हो।
अनि उसले गाउँलेलाई सोध्छ कि तपाईहरूले मेरो साथ दिनुहुन्छ? तब नाकले पछाडिबाट आफ्नो हात माथि उठाएर पक्कै पनि भन्छे। उसलाई देख्न साथ सबै त्यहाँबाट भागिसकेका थिए अनि त्यहाँ पुरा मुभीको अन्त्य हुन्छ। यो एकदमै रमाइलो कहानी थियो कि सुरुवातदेखि नै तपाईलाई कहिले हँसाउँछ कहिले रुवाउँछ, तर अन्त्यमा निराश बनाइदिन्छ, किनकि मार्क र नाकको बीचमा एक छुट्टै प्रकारको माया थियो, तर साँच्चीकै थियो। तर त्यसपछि पनि उनी दुई एक साथ थिए। त साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो होला। यदि मन पर्यो भने यस भिडियोलाई लाइक पक्कै गरिदिनु होला अनि मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। Thank you for watching.